अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै राम्रा भिडियो हरेक दिन हेर्नको लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, यहाँ दुईजना चेली छन्। यस्ता चेलीहरू जुन धेरैजनाले हेर्नुभएको छ, उहाँलाई धेरैजनाले चिन्नु पनि हुन्छ। भाइरल चेलीहरू, एकजना इन्डियाबाट र अर्की चेली इटहरीबाट, होइन। यी दुईटै चेलीले के भनिरहेका छन् त भन्दाखेरि, मेयर हर्क साम्पाङलाई जसरी हुन्छ भोट लगाउनुहोस् है, होइन, नेपाल देश बनाउँछन् उनले, अरू पार्टीहरूको पछि नलाग्नुहोस् भनेकी छिन्, होइन। एकजना चेलीले। अर्की चेलीले पनि सेम कुरा गरेकी छिन् हिन्दीबाट, मलाई औधी मन पर्यो। ती हिन्दीबाट बोल्ने चेली चाहिँ सिरियलहरू खेल्ने, टेलिफिल्महरू खेल्ने, होइन, कलाकार रहेछिन् ती चेली। ती त्यस्ता प्रख्यात, होइन, सबैले चिन्ने सुपरस्टारहरूले आज मेयर हर्क साम्पाङलाई चिनिसकेका छन्। दर्शकवृन्दहरू, यो भिडियो हेरौँ र कमेन्ट पनि हेरौँ, निकै राम्रा कमेन्टहरू छन्। यी दुईजना सुपरस्टार चेलीहरूलाई स्यालुट गर्न चाहन्छु म। दर्शकवृन्द, तपाईँले पनि यो भिडियो हेर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोला, म विशेष अनुरोध गर्न चाहन्छु।
जय माटो, जय श्रमदान। हर्क साम्पाङज्यूले चाहिँ आफ्नो पार्टीमा कुनै पनि झन्डा राख्नु भएको छैन। जब कुनै पार्टीले झन्डा राख्छ अरे नि, त्यही झन्डाको मोह हुँदो रहेछ अरे क्या। हाम्रो देशको सूर्यचन्द्र भएको नेपालको झन्डा छ नि, जुन त्रिकोणात्मक हो, त्यो झन्डाको चाहिँ कुनै पनि अस्तित्व नराख्दो रहेछ अरे पार्टीले। आफ्नो पार्टीको लागि जिउ जिउ गर्ने, आफ्नै झन्डा, पार्टीको झन्डालाई चाहिँ राम्रो मान्ने, त्यो त हामीले देखेकै छौँ। आफ्नै पार्टीको झन्डाको लागि लडिराखेका हुन्छन् क्या मान्छेहरू, देशको लागि लड्दैनन् क्या, जब झन्डा बोकेर हिँड्छन् नि आफ्नो पार्टीको। त्यसैले उहाँले झन्डै नराख्नु भएको अरे। वाउ, ताली उहाँलाई। अनि अर्को कुरा, उहाँको पार्टीमा चाहिँ कोही नेता पनि छैन, कोही कार्यकर्ता पनि छैन र कोही झोले पनि छैन। उहाँ आफै पनि नेता होइन रे, आफै पनि श्रमदाता र सत्य जति पनि हुनुहुन्छ आबद्ध यहाँ सबै श्रमदाता क्या, देशको लागि पसिना बगाउने, पार्टीको लागि होइन। त्यसैले राम्रो मान्छे चिन्नुपर्छ। मलाई यो कुराहरूले पहिल्यैदेखि, म हर्क साम्पाङको चाहिँ समर्थक हो। यो कुराहरूले इटहरीको भेलामा जुन कुराहरू उहाँले गर्नुभयो नि, मलाई एकदम धेरै मनैदेखि खुसी लागेको छ। साँच्चै नेपाललाई केही गर्नुहुन्छ, नेपालको मुहार फेर्नुहुन्छ मलाई लाग्छ। तपाईँहरूले पनि मान्छे चिन्नुहोस् होइन। विरोध गर्नु, यो गर्नु, त्यो गर्नु हिँड्नुभन्दा समयमा मान्छे चिन्नुहोस्, पार्टीको पछाडि लागेर नहिँड्नुहोस् है। गाउँ गाउँदेखि, टोल टोलदेखि, जहाँदेखि भोट गर्नुहुन्छ माटोलाई भोट गर्नुहोला। मेरो तर्फबाट भए पनि गरिदिनुहोस् प्लिज। म चाहिँ माटोलाई नै भोट गर्ने हो।
नमस्ते, मेरा नाम बिमला राय है। मैं इंडिया बागडोगरा से हूँ, जो सिलीगुड़ी में है, वेस्ट बंगाल दार्जिलिंग। और मैं आप लोगों से ये कहना चाहती हूँ कि प्लीज आप लोग हर्क साम्पाङ जी को वोट दीजिए। मैं आपसे एकदम दो हाथ जोड़ के विनती करती हूँ। और उनका चुनाव चिन्ह है मिट्टी, माटो, जो नेपाली में बोला जाता है माटो। और उन्होंने इतना अच्छा काम किया है ना, क्योंकि मैं यहाँ पे इंडिया से आती रहती हूँ, मुझे शूट के लिए आना पड़ता है, जो हमारा सीरियल है, तो इस वजह से मैं देख रही हूँ जो पहले प्रोग्रेस जो नहीं था वो अब मेयर साम्पाङ आने के बाद यहाँ पे इतनी अच्छी प्रगति हुई है, इतना अच्छा उन्होंने काम किया। चाहे वो पानी के लिए जो समस्या थी वो पानी की समस्या भी खत्म कर दी है उन्होंने। और उसके बाद इतना अच्छा गोरखा चौतारी जो आप लोगों के लिए जो पार्क बनाया गया है वो भी एकदम ऑसम है। और वो यहाँ पे एकदम आप देख सकते हैं, आप इधर धरान आओगे ना, आपको लगेगा आप बाहर विदेश में घूम रहे हो। यहाँ कितनी अच्छी सफाई है, उन्होंने बहुत कुछ किया है। तो मेरा आपसे प्लीज विनती है कि फागुन 21 गते आप लोगों को जाना है और प्लीज अपना कीमती वोट सही इंसान को दीजिए। मैं आपसे ये बारंबार कहती हूँ, आपका एक एक जो है चुनाव, अगर आप एक एक वोट देते हैं ना, एक एक बूंद से जो है सागर बनता है, आपने सुना होगा। अगर आपका एक वोट भी नहीं गया उनकी तरफ तो क्या पता दूसरी पार्टी आई। तो आप लोगों से विनती करती हूँ, प्लीज हर्क साम्पाङ जी को वोट दीजिए, वो बहुत अच्छे मेयर है। धन्यवाद।
जय हर्क, जय माटो, जय देश चेली भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ठिक, हर्क ठिक छन्, उनलाई खोट लगाउन सकिन्न, तर उनी भर्खर मात्र राजनीतिमा छिरेको हुँदा अहिले भर्खर देश सम्हाल्न सक्ने अवस्था देखिँदैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अध्ययन थोरै भयो, 10 वर्ष विकृति र व्यतिथिको विरुद्ध एक्लै लडेर आएको भुइँ मान्छे हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राम्रो विचार र देशप्रेमीहरू क्रमशः गोलबन्द हुँदै जाउँ, सम्पूर्णमा विनम्र अनुरोध भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ धेरै राम्रो सोच मेयर साहबको छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हर्क साम्पाङको भाषणले इटरीको धेरै उपस्थितिले आँसु झारेको थिए भन्ने सुनियो, खुसी लाग्यो। हजुरले यति इन्फ्लुएन्सर गरेकोले लाखौँले बुझ्नेछ, हर्क साम्पाङलाई चिन्नेछ। धन्यवाद हजुरलाई, जय माटो जय श्रमदान भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ साँच्चै नै वास्तविक कुरा भन्ने हो भने बाहुन छेत्रीलाई नेता बनाउने कुनै सत्य आधार नै छैन। त्यसैले अब उसो बाहुन छेत्रीलाई नेता कहिले नि नबनाऊ। यो कुरो सही हो, तर मा जातिवादी होइन। तपाईहरू आफैले त्यो सत्यता देखिसक्नु भएको छ। अब उसो नेपाललाई परिवर्तन गर्न सक्ने ज्ञान र क्षमता भएका उदयमान शक्तिहरू नै हर्क साम्पाङ र कुलमान घिसिङहरू हुन् भनेर कमेन्ट आएको छ। अरू कमेन्ट छ बहिनी जय माटो भनेर कमेन्ट आएको छ। अरू कमेन्ट छ रवि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो जय हर्क भनेर कमेन्ट आएको छ। जय हर्क जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ तपाईँले पार्टी सदस्य लिएको हेर्नु मन थियो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ हाम्रो एकता छैन र एकता बिना केही पनि हुन सक्दैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो जय देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो यो पालि उहाँलाई भोट दिउँ र दिन लगाउँ बहिनी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो जय माटो भनेर कमेन्ट आएको छ। बहिनी प्लिज हेल्प हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो भनेर कमेन्ट आएको छ। चेली हजुरलाई 100 तोपको सलामी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो जय श्रम जय देश जय हर्कबाद भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो भनेर कमेन्ट आएको छ। कमेन्ट छ जय बेल भनेर कमेन्ट आएको छ। रिप्लाई यस्तो छ, रविले अहिलेसम्म गरेका काम के के छन् जान्न पाए हुन्थ्यो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ घन्टी भनेर कमेन्ट आएको छ। जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ बाहुन छेत्रीहरूको 75 वर्ष र 80 वर्षको अनुभव भएकाहरूले भ्रष्टाचार गर्न बाहेक अरू केही गरेन, त्यसैले लामो अनुभव हुनुपर्छ भनेर मानिसहरूलाई भड्काउन चाहिँ बौलापन हो। तिमीहरूको आँखाले देखि देखि नि अन्धा जस्तो बनेर अन्धा नबन, गोर गणेशहरू हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सबले सपोर्ट गरौँ है, यो नयाँ हो समय भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो जय देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय माटो जय माटो भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, तपाईँले हेर्नुभयो यी चेलीहरूले भनेका कुराहरू, एउटा हिन्दी ल्याङ्ग्वेजबाट र अर्को नेपाली ल्याङ्ग्वेजबाट। हिन्दी ल्याङ्ग्वेजबाट पनि हेर्नु त ल, इन्टरनेसनल मान्छेले होइन भन्दैछन् लु मेयर हर्क साम्पाङलाई भोट दिनुहोस्। ठिक छ, नेपालीहरूले त भोट मागेको साधारण कुरो हो होइन, यो साधारण कुरो हो। तर इन्डियाबाट अन्तर्राष्ट्रिय जगतबाट पनि लु हेर्नुहोस् त, हिन्दी ल्याङ्ग्वेजबाट मेयर हर्क साम्पाङको लागि भोट गरिदिनुहोस् है भनेर आह्वान गर्दैछन् यी चेलीले। भनेपछि हामीले कुरा के बुझ्नुपर्छ भन्दाखेरि आज अन्तर्राष्ट्रिय लेभल, अन्तर्राष्ट्रियका जनताहरूले पनि चिनेका छन्, सुपरस्टारहरूले पनि मेयर हर्क साम्पाङलाई चिनेका छन् भने हामी नेपालीहरूले खुरुखुरु भोट मेयर हर्क साम्पाङलाई दिनुपर्छ। हामी नेपालीहरूले खुरुखुरु एकदमै मेयर हर्क साम्पाङलाई सम्झेर भोट दिनुपर्छ, मेयर हर्क साम्पाङलाई जिताउनुपर्छ होइन। जुन यसरी इन्डियाबाट चेलीहरूले भनिरहेका छन् नि मेयर हर्क साम्पाङलाई भोट दिनु भनेर होइन, हो हामीले यही बुझ्नुपर्छ कि एकदमै मेयर हर्क साम्पाङ महत्त्वपूर्ण रहेछन्, मेयर हर्क साम्पाङलाई जिताउनै पर्ने रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, मैले यो कुरा भनिरहँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ? दर्शकवृन्दहरू, इटरीकी चेली भावुक हुँदै होइन, आँखाभरि आँसु बनाउँदै लो हेर्नुहोस् त, मेयर हर्क साम्पाङलाई भोट मागिरहेकी छिन्। एकदमै भावुक हुँदै, अरूमा आशा छैन, अरू नेता अरू पार्टीहरूमा आशा छैन, मेयर हर्क साम्पाङसँग मात्रै आशा छ, त्यसकारण भोट मेयर हर्क साम्पाङलाई दिनु भनेर आँखामा आँसु बोकेर भावुक हुँदै यसरी उनले भनिरहेकी छिन्। दर्शकवृन्दहरू, तपाईँलाई के मन छुएन? आज अन्तर्राष्ट्रिय चर्चित व्यक्तित्वहरूले मेयर हर्क साम्पाङलाई भोट दिनु भनिरहँदाखेरि र राष्ट्रकै चेली होइन, एकदमै भाइरल चेलीले मेयर हर्क साम्पाङलाई भोट दिनु भनेर आँखाभरि आँसु बनाइरहँदाखेरि तपाईँको मन दुखेन, तपाईँको मन भक्कानिएन र तपाईँले सोच बनाउनु भएको छ कि छैन मेयर हर्क साम्पाङलाई भोट दिनेको लागि? दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो मलाई कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।